Maybach music.
Can anybody out there hear me? Hear me? 'Cause I just wanna say.
Hello, good morning, namaste and welcome back once again in my new video. अनि धेरै पछि चाहिँ मैले आज भिडियो बनाइदिएँ। आज चाहिँ म न्यू दिल्लीमा छु। विशेष कामले गर्दाखेरि चाहिँ न्यू दिल्लीतिर आएको छु। अनि आज यहाँ होटलमा बसिरहेको छ। हाम्रो नुवाकोटे सम्धि हुनुहुन्छ यहाँनिर चाहिँ, होइन? बडी बिल्डर हुनुहुन्थ्यो अरे पहिला चाहिँ। कि इन्जिनियर कि तपाईँ बडी बिल्डर अरे पहिला?
सर्वे इन्जिनियर।
सर्वे इन्जिनियर हुनुहुन्थ्यो अरे। अनि हाम्रो यहाँ रिटायर हाम्रो दाई हुनुहुन्छ। हाम्रो एकजना गुरुङ सर चाहिँ कता बाहिरतिर जानुभएको छ होला सुट्टा सुट्टा हान्नको लागि, होइन? त्यही हो। अनि आज हामी चाहिँ यहाँ बसेको लगभग एक हप्ता भइसक्यो। अनि केही पनि अब मेमोरीहरू थिएन। अनि आज एउटा मेमोरी क्रिएट गरौँ भनेर चाहिँ एउटा भिडियो बनाइराखेको छु। आज फेरि कतै इन्डियाको न्यू दिल्ली गेटतिर चाहिँ यसो घुम्न जाने, हाम्रो सानो इन्डिया गेटतिर घुम्न जाने सानो एउटा प्लान पनि बनाएको छौँ। मेमोरी रहोस् भनेर चाहिँ भिडियो बनाइराखेको छु। अनि हाम्रो नुवाकोटे सम्धि चाहिँ आज बिहान बिहानै के अरे तातो हट वाटरले चाहिँ हल्का बाथिङ हान्नु भएको छ, होइन? चिसो पानीले चाहिँ तपाईँलाई मन नुहाउनै मन नलागेको हो?
कहाँ आउनु भने माथि तापमानी आएर तापमान झन्डै सास फेर्न दिन्छ, झन्डै माथि।
भेन्टिलेसन छैन त्यसमा?
त्यति नजान्छ।
के छ अनि नुवाकोटे सर, मेरो भिडियोमा यसो भनिदिनु न। अनि के हामी के विशेष के कामको लागि आएको हौँ भनिदिनु त ल खुलासा।
अफ्रिका जाने भनेर आएको, इन्डियामै छौँ।
इन्डियामा छ। कति भयो हामी यहाँ बसेको चाहिँ यहाँ?
ल ल, 7 दिन जति त भयो होला हो।
7 दिन जति?
पहिला 14 दिन, अहिले 7 दिन बराबर।
भनेपछि के हाम्रो काम सफल होला त?
हात्ती छिरो पुच्छर अड्क्यो भने जस्तो भइरहेछ।
हाम्रो यहाँ 7 दिनको बसाइ चाहिँ टक्क हामी डेली डेली हामीले चाहिँ यसो तास तास खेलेर बस्ने गरेको थिएँ, होइन? अनि आज चाहिँ हामी तिनजना चाहिँ तयार भइसक्यौँ म शुद्ध। अनि हाम्रो नुवाकोटे सर चाहिँ तयार हुनुभएको छ नि यहाँनिर। के नुवाकोटे सर, तपाईँ नखेल्ने हो?
नखेल्ने, नखेल्ने।
नखेल्ने? आज नुवाकोटे सरले नयाँ रेकर्ड राख्दै हुनुहुन्छ, किनकि उहाँको चाहिँ यो हाम्रो विशेष यो मिसन छ, त्यो पुरा हुनेवाला छ। उहाँ कन्फिडेन्सका साथ हुनुहुन्छ। चाहिँ यहाँ बस्नुपर्ने हुन्छ यहाँ टक्क। अब खेल्ने हो तपाईँ? ल, म पनि तयार भएँ। हामी चाहिँ खानसाना खाएर चाहिँ, होइन, आएर बसिसक्यौँ यहाँनिर। अब फेरि हाम्रो चाहिँ काम कन्टिन्यू गर्नुपर्ने हुन्छ। खाना खाएर टक्क हामी आएर यहाँ बसिसक्यौँ। अब दिनभरि चाहिँ यहाँ बेडमा टक्क कार्यक्रम गर्नुपर्ने हुन्छ। यहाँनिर सामानहरू छ रेडी। यहाँनिर यस्तो छ हालत हाम्रो बसाइ यहाँ दिल्लीको पहाडगञ्ज भन्ने ठाउँतिर। यदि तपाईँ पनि दिल्ली आइराख्नु भएको छ भने केही विशेष कामहरूले पहाडगञ्जतिर चाहिँ नेपाली होटलहरू, नेपाली खानाहरू मिल्छ। भर्खर नेपाली खाना टक्क फुल लोड गरेर आएको छौँ, होइन? हामी चाहिँ अब ड्रेस स्रेस पनि लगाइसक्यौँ। अनि अब हामी चाहिँ निक्लिनु पर्ने हुन्छ रुमदेखि। अब बाहिर घुम्न जाने प्लान भएछ। म चाहिँ अब घुम्न जाने तयारीको साथ निक्लिसकेँ। हामी चाहिँ घुम्नको लागि निस्किसक्यौँ यहाँदेखि, रुमदेखि। अब यो बुढोको अटोमा जानुपर्ने हुन्छ, बुढोको अटोमा। ओके, हामी यहाँनिर अब बुढो हाम्रो मेन ड्राइभर छ, होइन? अब हामी चाहिँ यहाँनिरदेखि टक्क घुम्न के जाने हाम्रो? India gate. India Gate. पुरै बाटो जाम छ। मेन हाइवेमा आयो, होइन? हाइवेमा पनि त्यत्तिकै छ, हेलमेट सेलमेट नलाइकन यत्तिकै कुदिरहेछ मान्छेहरू। कस्तो भिड छ।
अरे ले तो जाता वो आप।
यहाँ ड्राइभर ड्राइभर
अब कहाँ से ले जाऊंगा?
यहाँ ड्राइभर ड्राइभर बिच चाहिँ यहाँ डिस्कस चलिरहेछ।
अगर उधर की बत्ती
कसैले कसैलाई यहाँ साइड दिँदैन। सबका सब डन, सबका सब दादा।
आपने भैया उस बत्ती पे निकाल के ले जाओ।
यहाँनिर बुढो, हाम्रो बुढो पनि पुरै आवेशमा आइरहेछ फेरि यहाँ। बुढो भए पनि ड्राइभर पक्का छ हाम्रो।
रोडहरू चाहिँ बवाल छ है। फेरि सिस्टम राइडिङ सिस्टमहरू चाहिँ राम्रो नभए पनि, नियमहरूको पालना नगरे पनि रोडहरू चाहिँ एकदमै दामी छ है। मेन हाइवेहरू चाहिँ एकदमै दामी छ फेरि, एकदम क्वालिटीको। यहाँ केही ट्राफिक रुल्स सुल्सको केही मतलब छैन, बस हाँकिदिने हो। हामी चाहिँ आइसक्यौँ। इधरै खडा रह्यो कि? ओके। फोटोग्राफरहरू टन्नै छ होइन, पैसा त खतरा लिन्छ अरे, यिनीहरूसँग खिचाउनु हुँदैन भन्ने सुनिराखेको छ। अनि हामी चाहिँ फाइनली इन्डिया गेटतिर आइसक्यौँ। इन्डिया गेटबाट चाहिँ अब हामी भित्र छिरिरहेका छौँ। इन्ट्रान्समा, इन्डिया गेटको इन्ट्रान्समा साथीहरू यतातिर हुनुहुन्छ। इन्डिया गेटमा हाम्रो इन्ट्री भइसकेको छ। इन्डिया गेटमा एकदमै भिड छ मान्छेहरूको। यहाँनिर एउटा फोटोग्राफर हाम्रो ऱ्याक हानिरहेको छ होइन, फोटो खिचिदिन्छु भनेर यताउता होइन। ए त्यही हो, यहाँनिर हाम्रो चाहिँ फोटोग्राफरले चाहिँ हामीलाई फोटो खिच्नु पऱ्यो भनेर चाहिँ होइन, यस्तो फोटो आउँछ भनेर देखाइराखेको छ। तर हामीलाई हामी बाल दिँदैनौँ, किन भन्दाखेरि हामी पैसा तिरेर फोटो खिच्दैनौँ, किन हामीसँग महँगो महँगो मोबाइलहरू छ। हाम्रो यहाँ काकासँग चाहिँ के भन्छ अल्ट्रा छ, महँगो अल्ट्रा छ, हाम्रो नुवाकोटी सर हुनुहुन्छ। त्यही हो, हामी चाहिँ कोही यहाँ फोटोग्राफरहरूलाई गर्दैन। यहाँ पुलिस गाडी भेट्ने यता हाम्रो सुरक्षाको लागि होला सायद। नेपालको भरतताल, पशुपतिनाथ, बौद्ध स्वयम्भूतिर चाहिँ होइन फोटो खिचाउँछ त्यस्तै। तर नेपालमा जस्तो जेन्युन मान्छेहरू चाहिँ होइन, यहाँ चाहिँ फेरि प्रायः स्क्याम हुन्छ अरे होइन। दुई चारवटा फोटो खिचिदिने, 200-300 रुपियाँ आइसी लेखिदिने, 500 1000 पनि भनिदिने होइन, पहिला केही नभन्ने। यहाँनिर यो फोटो खिचाउने। यहाँ कोही चाहिँ फेरि आफै होइन एक्लै आएकोहरू चाहिँ आफै एक्लै खिचेर टक्क होइन त्यत्तिकै उदिने, चलपल दिने। दिल्लीमा आइसकेपछि एकपल्टि घुम्नै पर्ने ठाउँ रहेछ यो होइन, त्यही भएर हामी पनि आइदिएको। यहाँ यो फोटोको पोज दिँदै हुनुहुन्छ यसरी। अनि म पनि यहाँनिर आफ्नै पारामा यो क्यामराम्यानहरू कसैलाई बाल नदिने। इन्डिया गेटमा केही खान फोटोहरू हानेर होइन, हाम्रो दाइको अल्ट्राबाट चाहिँ हल्का फोटोहरू हानेर अनि हामी चाहिँ फेरि अर्को साइडतिर चाहिँ होइन, यही इन्डिया गेटको अर्को साइडतिर घुम्न जाँदैछौँ। सब फोहोरै फोहोर छ, फोहोर जताततै फोहोर, जताततै फोहोर, बिहान नि फोहोर, बेलुका नि फोहोर, लास्टै खतम। यहाँनिर त्यही पनि मान्छेहरू पोज दिइराखेका छन् होइन, फोटो खिचिरहेका छन् यहाँ प्रोफेसनल फोटोग्राफरहरूले। कोही बसेर खाइरहेका छन् यस्तो एरियातिर। अन्डरग्राउन्ड गरेर चाहिँ त्यो रोड उताको अगाडिको रोड चाहिँ क्रस गर्नुपर्ने हुन्छ हामीले यहाँ। अब फोटोसोटो दुई चारवटा हानिन्छ यहाँनिर होइन, अनि यो भिडहरूलाई चाहिँ कैद गरिन्छ। टक्क लगाएर तपाईँहरू देख्न सक्नुहुन्छ। उहाँ पर सल्युट हानिरहेछ फेरि हामीलाई इन्डिया गेटले। अनि यहाँनिर साथीहरू यहाँ फोटो हान्दै हुनुहुन्छ। पाला पाला अब नुवाकोटी सरले फोटो खिच्दै हुनुहुन्छ यहाँनिर। क्यामराम्यान चाहिँ नुवाकोटी सर हुनुहुन्छ। यहाँ हाम्रो अल्ट्रावाला दाजु। शहीद गेट, हाम्रो चाहिँ नेपालको शहीद गेट जस्तै इन्डिया गेट रहेछ यो चाहिँ होइन। यहाँनिर शहीदको फोटोहरू पनि छ यहाँनिर।
यहाँ हाम्रो तिनजना गुरु चाहिँ ट्याक्कै हिँड्दै हुनुहुन्छन् राम्रोसँग। आनन्द काका,
त्यो अब हामी चाहिँ इन्डिया गेटमा आएको छौँ होइन। इन्डिया गेट भन्दा हामीलाई चाहिँ राम्रो हाम्रो शहीद गेट राम्रो लाग्यो होइन, त्यही पनि हामी घुम्दैछौँ।
काका केही भनाइ छ हजुरको?
के कस्तो लाग्यो तपाईँलाई इन्डिया गेट चाहिँ?
नाम मात्र इन्डिया गेट रहेछ।
हो, इन्डिया गेट भन्दा हाम्रो शहीद गेट राम्रो हो।
अच्छा, इन्डिया गेट भन्दा शहीद गेट।
नुवाकोटी सम्झीलाई कस्तो लाग्यो भन्नु, इन्डिया गेट कस्तो लाग्यो?
इन्डिया गेट ठिकै हो, तर त्यति राम्रो चाहिँ रहेनछ।
हजुर,
चलपल दिन।
हामी चाहिँ इन्डिया गेटभित्रको यो दामी भ्यूलाई चाहिँ हामी अवलोकन गरेर हिँडिराखेका छौँ। अब हामी इन्डिया गेट भिजिट गरेर चाहिँ फर्किराखेका छौँ हामी। हामी ब्याक भइसक्यौँ इन्डिया गेटबाट, रोडतिर आइसक्यौँ होइन। अब यहाँनिर हाम्रो अटोले चाहिँ हामीलाई कुरिराखेको छ। अटो अङ्कलले चाहिँ हामीलाई कुरिराखेको छ यहाँनिर। अब हामी चाहिँ यहाँ अटो चढिसक्यौँ। अब हामी फेरि अर्को ठाउँतिर जानुपर्ने हुन्छ इन्डिया गेटदेखि।
लाल किला कितना दूर है इधर से?
लाल किला पुरानी दिल्ली में।
अहिले हामी चाहिँ लाल किल्लातिर आइसक्यौँ होइन, इन्डियाको लाल किल्लातिर दिल्लीको। अब हेरौँ यहाँ के के हुन्छ। हामी चाहिँ अब लाग्दैछ लाल किल्लातिर। यहाँ के छ कसो छ केही थाहा छैन हामीलाई। अनि लाल किल्ला चाहिँ आज बन्द जस्तो छ होइन। यहाँनिर पुलिसलाई सोध्नुपर्ने हुन्छ के छ, आज बन्द हो कि खुल्ला हो।
किनकि आज यहाँ इन्डियन काङ्ग्रेसको चाहिँ यहाँ कार्यक्रम रहेछ, त्यही भएर लाल किल्ला बन्द गरिरहेको जस्तो लागिरहेछ। Let's see है त के हुन्छ अब। फर्काइरहेछ खैरेहरूलाई पनि। अब हेरौँ है त के हुन्छ, हामीलाई के गर्छ। हाम्रो दाजुले बुझेर आउनु भएको छ। के रे बन्द बन्द रे।
बन्द अरे।
ल हामी चाहिँ फर्किनु पर्ने हुन्छ यहाँदेखि। बाटो बाटो यस्तो फोहोरहरू छ होइन, त्यहाँनिर खानेकुराहरू राखिरहेको छ। यहाँ यसो भुइँमा बसेर खाइरहेको छ मान्छेहरूले। त्यो यहाँनिर चाहिँ चामल सामल आइटमहरू पुरा। अब हाम्रो ड्राइभर चाहिँ यहाँनिर बुढो रेडी भएर बसिरहेको रहेछ। अब चलिदिनु पर्ने हुन्छ। अब हामी चाहिँ ब्याक हुनुपर्ने हुन्छ रुमतिर होइन, होटलतिर ब्याक हुँदैछौँ हामी। यो बाटो हुँदै हामी चाहिँ ब्याक भइराखेका छौँ। लाल किल्लामा चाहिँ आज इन्डियन काङ्ग्रेसले आन्दोलन गरेको कारणले गर्दाखेरि कसैले पनि इन्ट्री दिएको छैन रहेछ। त्यहाँको चाहिँ प्राइभेसी, त्यहाँनिरको चाहिँ खतराहरूलाई ध्यान दिँदै अब हामी चाहिँ ब्याक टु रुम भइरहेको छौँ होइन। बाटो देख्न सक्नुहुन्छ यस्तो कचडाहरू, फोहोरहरू, अरे नष्टै फोहोर। मार्केटै रोडमै मार्केट छ पुरै। यहाँ बसेको होटलतिर आइपुग्यौँ। हाम्रो बसेको होटल यही हो, पहाडगञ्ज दिल्लीमा न्यू अशोका होटल। अब हामी चाहिँ हाम्रो होटलतिर आइसक्यौँ, हाम्रो होटल रुमतिर होइन। अब ठ्याक्क रुमतिर गएर चाहिँ आराम गर्नुपर्ने हुन्छ। आज खासै भ्रमण चाहिँ राम्रो हुन सकेन। आज मोदीले लोदर लगाएर चाहिँ के अरे भोट के अरे भोट के गर बचाउ के भन्ने आन्दोलन चाहिँ। हामीले चाहिँ हाम्रो रुममा आइसक्यौँ, रुम नम्बर 206। यहाँ लिनु त यो चाबी, चाबी खोलिदिउँ। अब रुमतिर बस्दिने, आराम गर्ने, फेरि खेलकुदतिर लाग्ने त होला नि हामी होइन। ब्याक टु गेम। रुमको हालत चाहिँ यस्तो छ। त्यही हो, अब हामी चाहिँ रुमतिर आइसक्यौँ होइन। अब रुममा आएर चाहिँ अब यो भिडियोलाई पनि यता एन्डिङ गर्नुपर्ने हुन्छ। त्यही हो, अब भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु पर्ने हुन्छ तपाईँहरूले। Thanks for watching होइन। See you on next video है त। अब फेरि ब्याक टु ब्याक भिडियो ल्याउने ट्राई गर्छु, हेरौँ है त भोलिको फेरि।